एभ्रिवान, नमस्ते and welcome to Future Ready Nepal. आजको भिडियो चाहिँ अलिकति एकदमै इन्ट्रेस्टिङ छ एन्ड एकदमै धेरै यसको लागि रिक्वेस्ट पनि आएको थियो that what is Honors College, what is this honors program, यसमा जानु राम्रो हो कि होइन, एभोइड गर्ने कि एप्लाई गर्ने कि कस्तो के हुन्छ यो यसको बारेमा होइन। So in today's video we are going to clear everything about Honors College, honors program. If तपाईँलाई यसबाट एक्सेप्टेन्स आयो भने तपाईँले जोइन गरेको के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, should you join it or not? So we will discuss all these points in today's video. So if you are interested in honors program, then please keep on watching the video. But before we start, let me just give you a little bit of overview. Honors कलेजमा अथवा अनर्स प्रोग्राममा एडमिसन चाहिँ तपाईँले डिरेक्टली एप्लाई गर्न मिल्दैन। तपाईँले एप्लाई गरेको युनिभर्सिटीको जुन रेगुलर एडमिसन प्रोसेस छ, त्यसमा एप्लाई गरेपछि if the admission committee feels that your application is good enough र तपाईँलाई अनर्स प्रोग्राममा इन्भिटेसन दिनु चाहियो उनीहरूलाई फिल भयो भने चाहिँ उनीहरूले तपाईँलाई छुट्टै इमेल गर्छन्, आफै गर्छन्। एन्ड त्यो इमेल तपाईँलाई आयो भने what should you do, let's discuss in this video. And just to be clear होइन, अनर्स प्रोग्राम चाहिँ अलिकति डिफ्रेन्ट हो रेगुलर हाम्रो एडमिसन रेगुलर प्रोग्राम भन्दा। So we'll discuss all about that in today's video. Now before we get started, please subscribe to the channel, like our videos, comment गरेर हामीलाई भन्नुहोस् अगाडि अझ के भिडियो हेर्न चाहनुहुन्छ। तपाईँले सब्सक्राइब गरिदिँदाखेरि हामीलाई एकदमै धेरै मोटिभेसन पाउँछ to make more videos and come up with more content. So हाम्रो मोटिभेसनको लागि please please subscribe to the channel. Along with that, हामी इन्स्टाग्राममा डेली नै पोस्ट गरिरहेको हुन्छौँ about something or the other about US states and how to apply over there, application प्रोसेसको बारेमा। So if you are not already following us over there, then please do that. And टेलिग्राममा पनि हाम्रो कम्युनिटी छ where we keep on answering questions. तपाईँलाई पर्सनली पनि केही सोध्नु छ भने you can always DM us on Instagram and Facebook Messenger. We are always there to help you out. We have an entire team behind us who are always there to help you out with any kind of queries, any kind of problems. So if you want, you can always reach out to us. And एकदमै लामो भयो intro, so let's get started with the main video today about honors program. So सबैभन्दा पहिला कुरा होइन, अनर्स कलेज अथवा अनर्स प्रोग्राम भनेको के हो? नाउ यो चाहिँ एउटा छुट्टै नै प्रोग्राम हो जुन मोस्ट युनिभर्सिटिजले प्रोभाइड गर्छ। फेरि सबै युनिभर्सिटीमा अनर्स प्रोग्राम, अनर्स कलेज नहुन सक्ला, बट एउटा मेन क्याम्पसको भित्र नै एउटा यो सब युनिभर्सिटी जस्तो प्रोग्राम जस्तो हो, जसमा होइन एकदमै तपाईँको यदि ग्रेड्स एकदम राम्रो छ अथवा तपाईँ अलि एकदम राम्रो अचिभमेन्ट भएको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई चाहिँ त्यो ग्रुपमा हाल्न खोज्छन्, because this is a place where तपाईँले चुज गरेको सब्जेक्ट मात्र होइन तर त्यसको वरिपरि अझ के लिडरसिप हुनसक्छ होइन, कम्युनिकेसन स्किल्सहरू, रिसर्च स्किल्सहरू, तपाईँको नेटवर्किङ अपर्च्युनिटिजहरू झन् अझ बेटर कसरी गर्ने, आफ्नो स्किल्सलाई अझ होन कसरी गर्ने, त्यो सबको बारेमा चाहिँ अझ धेरै फोकस हुन्छ अनर्स प्रोग्राममा। सो यो जोइन गर्नु भनेको चाहिँ तपाईँले अलिकति एक्स्ट्रा चिजहरू पनि पाउनुहुन्छ with your regular curriculum. And यो चाहिँ एउटा ग्रुप अफ स्टुडेन्ट हुन्छ, क्लास साइज चाहिँ अलिकति सानै हुन्छ एन्ड त्यसले गर्दा तपाईँको वान अन वान इन्टरेक्सन अलिकति बढी हुन्छ। सो बेसिकली अनर्स प्रोग्राम अथवा अनर्स कलेज एउटै कुरा हो होइन, कलेजको भित्र एउटा अर्को सब पार्ट हो जहाँ students who seem like they have very good extra curricular or very good achievement or very good GPA, तिनीहरूलाई चाहिँ सँगै हाल्न खोज्छ to give you more exposure to new stuff. So honors program भनेको चाहिँ बेसिकली यो हो। नाउ धेरै नै स्टुडेन्टहरू हाम्रो एकदम कन्फ्युज हुन्छन्, अनर्स प्रोग्राम जोइन गर्ने कि नगर्ने। The biggest thing over here is तपाईँ अनर्स प्रोग्राम जोइन गर्नुभयो भने तपाईँलाई एकाडेमिकली अलिक बढी एफर्ट हाल्नै पर्छ अरूभन्दा, because you're already with group of people जुन अलरेडी धेरै एफर्ट हालेर आएको छन् अरू हाल्नेवाला छन्। And the reason they want you in the honors program is that they want you to give more attention over here, more focus over here. So त्यो चाहिँ एउटा मेन कुरा हुन्छ, but let's keep on discussing अरू के के हुँदो रहेछ यसमा भनेर। सो if तपाईँलाई होइन अनर्स कलेजको अथवा अनर्स प्रोग्रामको इन्भिटेसन आयो भने what are the pros of joining it? So मैले इन्ट्रोमा अलरेडी भनिसकेँ तपाईँलाई अनर्स प्रोग्राम अथवा अनर्स कलेजको कसरी आउँछ इन्भिटेसन। त्यो चाहिँ तिनीहरूले डिरेक्टली नै इमेल गर्छ। तपाईँको नर्मल जुन एप्लिकेसन हाल्नुहुन्छ त्यही एप्लिकेसनको बेसिसमा if they think that you are qualified for the honors program, they will send you email. त्यो इमेलमा छुट्टै तपाईँ रेस्पोन्ड गरेर अनि त्यसपछि you can join the honors college. But before joining होइन, यसको एडभान्टेजेस चाहिँ हो के? सबैभन्दा पहिला एडभान्टेज चाहिँ के हुनसक्छ भने scholarship opportunities and funding opportunity. Now तपाईँले अनर्स प्रोग्राम जोइन गर्नु भनेको you're already going to be between really motivated peers, really motivated, पढाइलाई लिएर एकदम मोटिभेटेड, लिडरसिप स्किल्सहरू बेटर गर्न चाहने स्टुडेन्टहरू, नेटवर्किङ बेटर गर्न चाहने स्टुडेन्टहरू, यस्तै स्टुडेन्टहरूको ग्रुप नै अनर्स प्रोग्राममा हुन्छ। So there are high chances that they might give you scholarship. यो चाहिँ एकदमै जहिले पनि ट्रु हुँदैन। यो जोइन गरेपछि they will evaluate होइन, तिनीहरूसँग कति फन्डिङ छ त्यसमाथि पनि डिपेन्ड गर्छ। बट जेनरली होइन अलिकति बढी स्कलरसिप पाउन सकिन्छ if you join the honors program. कुनै कुनै युनिभर्सिटीमा चाहिँ तपाईँलाई डेजिग्नेटेड स्टडी एरियाज र डेजिग्नेटेड हाउसिङ पनि पाउन सक्छ न। What do you mean by this, होइन? तपाईँलाई यदि अलिकति आइडिया छ भने, होइन, युनिभर्सिटी डर्म रुम्सहरू जुन हुन्छ नि, त्यसमा जेनरली सबै स्टुडेन्ट सँगै नै बस्छन्, सँगै नै सबै कुरा गर्छन्, होइन? त्यही हुन्छ, डाइनिङ हल सबै कुरा हुन्छ, होइन? बट if तपाईँ अनर्स प्रोग्राममा हुनुहुन्छ भने तपाईँलाई डेजिग्नेटेड एरिया पाउन सक्ला, होइन, डर्ममा, where you are around your peers only. अनि यसको मेन एडभान्टेज चाहिँ के हो भने चाहिँ, if you haven't already heard of this quote भने, तपाईँको पर्सनालिटी चाहिँ एभरेज जो मान्छेहरूसँग तपाईँ स्पेन्ड गर्नुहुन्छ नि टाइम, त्यस्तै बन्न जान्छ कि। सो यसको कन्सेप्ट पनि त्यही हो। इफ सबै मोटिभेटेड पियर्स, मोटिभेटेड मान्छेहरूले सँगै राख्यो भने they are going to do even more better. यो चाहिँ पर्पसले अनर्स प्रोग्राममा they want to group students together अनि अलिकति एक्स्ट्रा बेनिफिट्स दिन चाहन्छन्, because they identify those students जसलाई अलिकति बढी इन्ट्रेस्ट छ पढ्नमा, बढी they want to be focused on the career. So यस्तो टाइपको स्टुडेन्टहरू मेनली यसमा भएकोले तपाईँले डेजिग्नेटेड हाउसिङ पाउन सक्छ, डेजिग्नेटेड स्टडी एरियाज। अब कति पार्ट होला, होइन, जस्तो तपाईँको युनिभर्सिटीमा कुनै ल्याब नै होला, त्यो ल्याब से अन्डर ग्राड स्टुडेन्टहरूको लागि एक्सेस छैन, त्यसको मात्र ग्रेजुएट स्टुडेन्टको लागि हुनसक्छ। त्यस्तो केसमा they can have you as exception अनि तपाईँले चाहिँ त्यो ल्याबको एक्सेस दिन सक्लान् के। सो यस्तो केसेसहरू, यस्तो चिजहरू, यस्तो फेसिलिटिजहरू तपाईँलाई अलिकति बढी पाउन सक्छ अनर्स कलेजमा। नेक्स्ट एउटा ठुलो एडभान्टेज भनेको तपाईँको मेन्टरसिप अपर्च्युनिटिजहरू अलिक बढी आउँछ। फर इक्जाम्पल, तपाईँको युनिभर्सिटीमा एकदम एकम्प्लिस्ड राम्रो फ्याकल्टी हुनुहुन्छ र तपाईँको युनिभर्सिटीको रेगुलर क्लास साइज चाहिँ 100 हो। सो 100 स्टुडेन्ट्सलाई एउटा फ्याकल्टीले पढाउन र 20 जनालाई एउटा फ्याकल्टीले पढाउनमा धेरै ठुलो डिफ्रेन्स आउँछ। तपाईँको वान अन वान इन्टरेक्सन बढ्छ, वान अन वान गएर तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ, अफिस आवर्स जोइन गर्न सक्नुहुन्छ। So there are various benefits, होइन? They can even have leadership programs or networking programs, होइन? त्यसमा तपाईँलाई मात्र इन्भिटेसन आउला। So they are giving you this opportunity, more better opportunities as a honors student, because they believe that you will do better in the future career wise. So तपाईँलाई यस्तो अपर्च्युनिटिज, यस्तो मेन्टरसिपहरू, यस्तो फ्याकल्टीबाट एडभाइस पाउने, यो सबको चाहिँ अलिक बढी फेसिलिटी पाउँछ if you are in honors college. This does not mean जुन रेगुलर प्रोग्राममा हुन्छ उनीहरूलाई त हेर्दै हेर्दैनन्, उनीहरूसँग कुरै गर्दैन, त्यस्तो हुँदैन, बट अनर्स प्रोग्रामलाई चाहिँ प्रायोरिटी चाहिँ पाउँछ। नेक्स्ट चाहिँ के हुनसक्छ भने तपाईँलाई इन्टरनेसनल स्टडी गर्न जाने अपर्च्युनिटी अथवा इन्टरनेसनली कुनै प्रोग्राम एटेन्ड गर्न, इभेन्ट्स एटेन्ड गर्ने, त्यो सबको अपर्च्युनिटी तपाईँलाई पाउन सक्छ as a honors program student. Now, because honors program student are highly qualified academically and career wise, तिनीहरूलाई चाहिँ सबभन्दा पहिला यो अपर्च्युनिटीहरू पाउँछ। नाउ बाहिर गएर पढ्ने अपर्च्युनिटी भनेको के हो? तपाईँ युएसमा बस्दा पनि, से तपाईँको युनिभर्सिटी न्युयोर्कमा छ, से क्यालिफोर्नियामा के इभेन्ट भइरहेछ भने तपाईँको युनिभर्सिटीले सबै कुरा अरेन्ज गरिदिन्छ, तपाईँको ट्राभल, फुड, एकोमोडेसन सबै कुरा गरेर अनि तपाईँलाई पठाउन सक्छ त्यो इभेन्टमा। यो अपर्च्युनिटिजहरू चाहिँ अनर्स प्रोग्रामको स्टुडेन्टहरूलाई सबभन्दा पहिला दिइन्छ। अल्सो से कन्ट्रीभन्दा बाहिर के भइरहेछ, से क्यानाडामा के भइरहेछ, युकेमा के भइरहेछ, अरू what ever, होइन, कहीँ पनि हुनसक्छ, इभेन्ट हुनसक्छ, समर प्रोग्राम्स हुनसक्छ, जे पनि हुनसक्छ, यो सबैको अपर्च्युनिटिजहरू अनर्स प्रोग्राम स्टुडेन्टलाई दिइने गरिन्छ। नेक्स्ट तपाईँको एकदमै ठुलो बेनिफिट भनेको early class registration and academic perks like this. अब अर्ली क्लास रेजिस्ट्रेसन भनेको के हो? रेजिस्टर त सबले नै गर्न पाउँछ, होइन, कुनै पनि कोर्समा, तर धेरै जसो केसमा के हुन्छ, सिट्स फुल भइदिने के क्लासको, and you might not be able to take that class. तर अनर्स प्रोग्राममा हुनुहुन्छ भने सबभन्दा पहिला प्रायोरिटी तपाईँलाई पाउँछ त्यो सिटको। So these are some perks and benefits of joining the honors program. Now, please do note, if you are planning to join honors program, you should be ready to give in that effort and give in that time and energy to be academically good and better in career later on in life, because that is what they expect out of you. Next चाहिँ यसमा एडमिसन कसरी हुन्छ, तपाईँले कसरी यसमा एडमिसन पाउने? Because सुन्नमा त एकदम राम्रो लागिरहेछ, फ्युचरमा त एकदम राम्रै हुने हो कि क्या हो यो प्रोग्राममा गयो भने जस्तै नै फिल भइरहेछ, होइन, अहिलेसम्म कुरा सुन्दाखेरि। सो if तपाईँको अनर्स प्रोग्राममा तपाईँ एक्सेप्ट भइराख्नु भएको छ भने यसको कसरी प्रोसेस चाहिँ के हुन्छ भने, as I already told you, तपाईँले जेनरल एप्लिकेसन गर्नुहुन्छ कुनै पनि युनिभर्सिटीको। से त्यो युनिभर्सिटीमा अनर्स प्रोग्राम अथवा अनर्स कलेज छ भने चाहिँ they will evaluate your profile. Profile भनेको के हो? तपाईँले आफ्नो हाई स्कुल ऱ्याङ्क, जिपिए, ट्रान्सक्रिप्टहरू हाल्नु भएको हुन्छ भनेको प्लस टूको। त्यसपछि if SAT दिनुभएको छ, एसएटीको स्कोर हाल्नुहुन्छ, आइएल्ट्स, टफेलहरूको स्कोर हाल्नुहुन्छ, whatever English proficiency you give, personal statement हाल्नुहुन्छ। सो यही सबको बेसिसमा तिनीहरूले डिसाइड गर्छ कि यो स्टुडेन्टलाई अनर्स प्रोग्राममा एक्सेप्टेन्स दिन सकिन्छ कि सकिँदैन। त्यही बेसिस तपाईँलाई इमेल गर्छन् उनीहरूले कि that you are accepted in honors program, if you want you can go ahead and register. त्यसको लागि केही एक्स्ट्रा फी, एक्स्ट्रा केही पनि लाग्दैन। In fact, if you are accepted in the honors program, they might even give you better scholarship. त्यो चाहिँ हुनसक्छ झन्। So if you get that email, I would definitely recommend that you should join honors program or honors college, because तपाईँको फ्युचरको लागि चाहिँ राम्रै नै हुन्छ। But yes, you have to put in that effort. So admission process चाहिँ त्यही हो, सेम जेनरल जे गरिन्छ त्यही गर्ने हो। If you are accepted, they will email you. Now अहिलेसम्म हामी दुईवटा टर्म एकदमै धेरै युज गऱ्यौँ, honors program and honors college. त्यो सेम हो कि यसमा केही डिफ्रेन्स छ, त्यसको बारेमा पनि हल्का कुरा गरिहालौँ, होइन त? अनर्स प्रोग्राम र अनर्स कलेजमा त्यस्तो डिफ्रेन्स छैन, पर्क्सहरू त्यही हो। अहिलेसम्मको मैले जे तपाईँलाई भने सबै कुरा दुइटामै नै इन्क्लुडेड हुन्छ। बट अनर्स प्रोग्राम हल्का डिफ्रेन्ट हो अनर्स कलेजभन्दा। अनर्स प्रोग्राम भनेको कुनै एउटा स्पेसिफिक डिपार्टमेन्टले एउटा प्रोग्राम चलाएको हुनसक्छ। फर इक्जाम्पल, तपाईँले कम्प्युटर साइन्स पढ्नलाई एप्लाई गर्नुभएको छ भने कम्प्युटर साइन्स अनर्स भनेर प्रोग्राम हुनसक्छ कम्प्युटर साइन्स डिपार्टमेन्टको भित्र। नाउ यो यस्तो केस हो भने चाहिँ there main focus is तपाईँलाई यो सब्जेक्टमा झन् बेटर अपर्च्युनिटिज दिने, झन् बेटर सब्जेक्ट, अझ डिफिकल्ट टाइपको होइन क्लासेसहरू लिन लगाउने, अनि मोर हुन्छ नि इन्डस्ट्री फोकस्ड अथवा तपाईँको रिसर्चमा इन्ट्रेस्ट छ भने रिसर्च फोकस्डमा तपाईँलाई हेल्प गर्ने। त्यो चाहिँ अनर्स प्रोग्राम हो भने चाहिँ एकदम प्रोग्राम अफ स्टडीमा चाहिँ अलिकति बढी फोकस हुन्छ उनीहरूको। तर इफ तपाईँ अनर्स कलेज जोइन गरिराख्नु भएको छ, now it this depends है, सबै युनिभर्सिटीको आफ्नो आफ्नो रुल छ। कुनैमा अनर्स प्रोग्राम हुनसक्छ हरेक डिपार्टमेन्टमा, कुनै युनिभर्सिटीमा अनर्स कलेज नै हुनसक्छ पुरै। Now honours college चाहिँ बेसिकली पुरै युनिभर्सिटीको भित्र एउटा सानो अझ एन्टिटी हो, एउटा अझ कलेज हो। त्यसमा चाहिँ तपाईँले वेल राउन्डेड कुराहरूमा अलिकति बढी एक्सपोजर पाउँछ। फर इक्जाम्पल, तपाईँ कम्प्युटर साइन्समै अनर्स गरिराख्नु भएको छ अनर्स कलेजभित्र भने चाहिँ तपाईँलाई मात्र कम्प्युटर साइन्स होइन, तपाईँलाई लिडरसिप, कम्युनिकेसन, नेटवर्किङ अपर्च्युनिटिज यो सबको बारेमा पनि अलिकति बढी एक्सपोजर पाउँछ। सो प्रोग्राम र कलेजमा डिफ्रेन्स यति नै हो कि that programme भयो भने चाहिँ डिपार्टमेन्टको अन्डर हुन्छ र त्यो डिपार्टमेन्टको अन्डर तिनीहरूले दिन सक्ने तपाईँको जति पनि अझ एक्सपोजर छ त्यो दिन रेडी हुन्छन् र त्यो तपाईँलाई प्रोभाइड गर्छन्। र कलेज चाहिँ जानुभयो भने चाहिँ कलेज भनेको एउटा छुट्टै एन्टिटी नै भयो। त्यसमा चाहिँ कम्प्लिटली तपाईँको हुन्छ नि कम्युनिकेसन स्किल, लिडरसिप, यो नेटवर्किङ अपर्च्युनिटिज, यो तपाईँलाई अझ बाहिर गएर पढ्ने इभेन्ट्सहरू जोइन गर्न पाउने, यो सब अपर्च्युनिटी अलिकति बढी पाउँछ कलेजमा। So one is program specific and one is overall तपाईँको डेभलपमेन्ट अझ बेटर होस् त्यो स्पेसिफिक। यति नै डिफ्रेन्स हो। No matter in what you get होइन, तपाईँले प्रोग्राम पाए पनि कलेज पाए पनि joining it is always going to be a good idea. So now talking about our last part of this video, should you join the honors program or honors college or not? If तपाईँलाई चाहिँ यसको इन्भिटेसन आइरहेछ भने the first thing that you should note is that तपाईँ एकाडेमिकली धेरै राम्रो हुनुहुन्छ according to this university. Now तिनीहरूले तपाईँलाई अलरेडी रेकग्नाइज गरिरहेछ that you are a good student and they are giving you better opportunities. I don't know why would you deny it, because सबैभन्दा ठुलो कुरा यसमा के आउँछ, इफ तपाईँले यो अपर्च्युनिटी पाइरहेछ, नेपालबाट जाँदै हुनुहुन्छ तपाईँ कोही पनि स्टुडेन्ट भने स्पेसिफिकली म तपाईँलाई के भन्छु, भिजामा चाहिँ तपाईँको एकदमै राम्रो पुस पाउँछ इफ तपाईँले honors program, honors college join गर्नुभयो भने। This shows that you are a very good student. युनिभर्सिटीले recognise गरिरहेछ भने भिजा इन्टरभ्यूहरूलाई अभियसली थाहा छ अनर्स प्रोग्राम कलेज के हो, so they are always going to take it as a extra point जस्तो के, तपाईँले एक्स्ट्रा पोइन्ट पाउँछ के, because they already know that you're good student. So if तपाईँलाई पाइरहेछ भने I would recommend do not deny this opportunity. यसलाई एक्सेप्ट गर्नु होइन, झन् स्कलरसिप पनि बढ्ला कि, you never know. And remember होइन, अनर्स प्रोग्रामको यस्तो डिसएडभान्टेज त केही पनि छैन। Like you get better opportunities, you get better networking opportunities and eventually सबैजना यही गर्न त गइरहेको छ युएस। If तपाईँ पढ्न नै गइराख्नु भएको छ भने तपाईँको गोल त यही हो नि that you want a better job in future, graduate भएपछि राम्रो जब लागोस्, राम्रो पैसा कमाऊ, यही नै हो नि goal. And these are the things that are going to make you reach that goal. So I would not recommend anyone to deny it. If तपाईँलाई एकदम पढ्नमा त्यस्तो इन्ट्रेस्ट छैन र त्यस्तो एक्स्ट्रा एफर्ट हाल्न मन छैन भने you can deny it if you want, but generally speaking भिजामा तपाईँलाई धेरै हेल्प गर्छ यो एक्सेप्ट गर्यो र यो छ तपाईँको ट्रान्सक्रिप्ट अर तपाईँको एडमिसन लेटरमा भने चाहिँ। So that was all for today's video. I hope I was able to clear about honors college and honors program. अनि इफ तपाईँलाई यसमाथि केही पनि क्वेसन छ भने please leave it in the comment section. I try my best to answer the questions. If तपाईँलाई एकदम त्यहाँ पनि एन्सर आएन भने एकदम हामीलाई मेसेज गर्नुहोस् on Messenger and Insta DM. We will definitely reply back to you and help you understand about it as much as we can. That was all for today's video. I'll see you in the next one. Till then, take care and bye bye.